दारासिङकै पालामा बनाएको घरहरू होइन यो पट्टाइहरू, यो माथिको त्यो तक्ताहरू सबै सब
दारासिङकै पाला बनाएको घर हो। माथि आएको यो कडीहरू छ, यो माथिल्लो कडीहरू उसैका पालाको हो।
माथिल्लो यो
यो टिन थप्नेहरू के चाहिँ पछिबाट टिन लगाएको, पहिला टिन लगाएको थिएन, खर थियो।
ए खरको थियो यहाँ पहिले, खरको थियो।
यो खम्बा चाहिँ दारासिङकै पालाको हो। यो गाटाहरू दारासिङकै पालाको हो।
यिनीहरू बनाउनु कस्तो व्यवस्थित दह्रो बनाएको रहेछ नि त घर पनि।
दह्रो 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 त्यो बेला चाहिँ त्यस्तो हो। यो खाँबादेखि यताको, अनि यहाँ यहीँबाट थाहा हुन्छ कि ए यति नै हो।
उता यहाँ पहिले तक्तै हालेको रहेछ नि त होइन। नमस्ते बा, हजुरको शुभ नाम?
नमस्ते, मेरो मनोरथ काफ्ले।
तपाईँ यहाँ बस्नुभएको कति वर्ष भयो?
लगभग 35 वर्ष जति भयो।
35 वर्ष भयो। तपाईँले दारासिङको घर आफै किन्नुभएको थियो?
हाम्रो बडीबाले किन्नुभएको,
ए तपाईँको बडीबाले किन्नुभएको
बढीबाले
बडीबाले किन्यो,
थियो। उहाँले आज बेचिसक्नुभयो या त्यत्तिकै छ?
बेच्नुभयो। एकजना गिरीलाई बेच्नुभएको छ। अहिले गिरी बसेका छन् त्यही घरमा, दारासिङको घर छँदैछ, जाँदैछ,
छँदैछ। हामी आज गएर उहाँको घर हेर्न सकिन्छ।
हेरिन्छ, मजाले हेर्न सकिन्छ। अहिले तत्कालीन देखिने हो।
दारासिङले खुद रोपेको घरको खम्बाहरू आज हेर्नु मजाले।
खम्बाहरू देखिन्छ मजाले, निकै ठुलो छ।
कत्रो कत्रो रोपेको छ होला, तपाईँले देख्नुभएको छ?
देखेको छु।
यसो अन्दाज गर्दाखेरि यो तपाईँको यो पछाडि देखेको छ नि,
अन्दाज झन्डै यत्रै होला हौ, योभन्दा झन्डै ठुलै छन्।
योभन्दा ठुलो, योभन्दा ठुलो छ, योभन्दा ठुलो छ, एकदम बाङ्गो छैन, सिधा छ।
अझै ठुल्ठुलो। ए उहाँले एक्लै बोकेर रोप्नु भएको कि कस्तो थियो?
हाम्रो त्यो अलिक अनिकाको बेला बाङ्गो।
होइन, 25-30 जना लाठेले उठाएको।
ए जस उहाँको दौतारी व्यक्तिले राखेको घरहरू होइन।
हो,
दारासिङ तपाईँ कसरी चिन्नुहुन्छ, कसरी चिन्नुभएको थियो दारासिङ?
दारासिङ चाहिँ यसरी बडीबाले त्यो जग्गा किन्नुभयो, अनि जग्गा यहाँ पास हुँदैन थियो, अनि पास नहुँदाखेरि बी जिल्लामा गएर पास गर्ने भन्ने कुरा भएको थियो। अनि यस मितिमा अथवा 1-1.5 महिना पछाडि बी जिल्लामा गएर पास गर्ने भन्ने भएपछि ऊ दारासिङ त्यहाँ आउने जाने काम भइरहन्थ्यो, त्यसैले गर्दा मैले चिनेँ।
त्यहाँ आउँदा चाहिँ चिन्जान भयो। हामी आइपुग्दा त उनीहरू हिँडिसकेका थिए, तर ती घर त्यो घरमा आउँदा चाहिँ चिन्जान भयो।
ए अनि उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो दारासिङ चाहिँ?
राम्रै
दारासिङ मलाई त त्यस्तो नराम्रो लागेन, राम्रै लाग्ने। ऊ अब कसैले ऊमाथि अलिकति नजर दृष्टि नराम्रो गरी हेऱ्यो भने चाहिँ ऊ त्यो मान्छेलाई चाहिँ अलिक त्यस्तै तरिकाले अघि बढ्ने होइन, राम्रोसँग बोलचाल गर्ने सही मान्छेलाई त त्यस्तो अप्ठ्यारो नगर्ने मान्छे।
उहाँको स्वभावहरू कस्तो थियो?
स्वभाव चाहिँ अलिक फुर्ती फार्ती हुने, छिटो छिटो बोल्ने, त्यो खालको हो।
उहाँले जस्तै धनी गरिब त्यतिखेर पनि त हुन्थ्यो होइन, यतिखेर पनि छ, तर उहाँले कस्तो खाल नजरले हेर्नुहुन्थ्यो
त्यो गरिबलाई चाहिँ अलिक सेवा गर्नु भन्ने मान्छे,
उहाँ गरिब दिनदुखीहरूलाई चाहिँ?
अलिक सेवा गरौँ भन्ने मान्छे। अलिक अब कसैले त धनीले गरिबलाई पेल्या हुन्छ नि त, त्यसो नगर्नु भन्ने मान्छे।
हो हो।
ऊ आफ्नो दाजुभाइमा पनि त्यसो गर्न चाहिँ उपयुक्त हुँदैन है भन्ने मान्छे, त्यो स्वभावको मान्छे।
भनेपछि अत्याचारको विरोधमा
विरुद्धमा चाहिँ ऊ उत्रिन खोज्ने मान्छे।
ए समाजले चाहिँ कसरी हेर्नुहुन्थ्यो उहाँलाई?
समाजले चाहिँ उसलाई, सामान्य मान्छेहरूले चाहिँ उसलाई राम्रै भन्थे। अब अलिक त्यही अनुसारका मान्छेले चाहिँ यो फटा हो, अब
हामीसँग छोटो छोटो भेडेन छोटो छोटो लठाई हालेको
यसले हामीलाई केही असरै पुर्याइहाल्छ कि भनेर अरू चाहिँ डराउने हो भने त्यस्तो खालको काम हुन्थ्यो।
भनेपछि उहाँको जिउडाल चाहिँ डरलाग्दै थियो।
मान्छे चाहिँ गोरे गोरे, त्यति अर्को पनि होइन।
ए भनेपछि हाइट वाइट चाहिँ कस्तो थियो उहाँको चाहिँ?
लगभग उहाँको 5 फुट होला हौ अन्दाजी, अहिले फुटकै हिसाबले भन्नुपर्दा, त्योभन्दा माथि त होइन होला।
5 फुट। ए भनेपछि त छोटो छोटै हुनुहुँदो रहेछ, तर मट्टो।
होइन, छिटो भने नि, उहाँ छिटो मान्छे, मान्छे चाहिँ गोरो होइन, छिटो मान्छे।
मान्छे चाहिँ गोरे गोरे, कालो होइन गोरो।
ए
दाजु चाहिँ देखिनँ मैले, बाबु देखेँ। अनि
मतलब उहाँको वर्ण चाहिँ गोरो रातो कस्तो थियो?
उहाँको रातो वर्ण नै भन्नुपर्छ।
रातो रातो खालको थियो है। उहाँ त्यतिखेरको जमानामा समाजमा बस्दै गर्दाखेरि तपाईँहरूले हेर्दै गर्दाखेरि उहाँ अलिकति आदिवासी जनजातिको समुदायको परेको हुनाले यस्तो जाँड रक्सी सेवन गर्ने यताउता गर्थ्यो गर्नुहुन्न थियो?
त्यो प्रायः जसो त्यो चाहिँ त्यति बुझिएन, देखिएन त्यो चाहिँ के गर्नुहुन्थ्यो।
देख्नु भएन तपाईँहरूले?
तर मेरो बुझाइमा त्यति धेर चाहिँ नखाने होला जस्तो मलाई लाग्छ। किनभने ऊ अब अलिक मान्छेहरूले आफूलाई अप्ठ्यारो ठान्छन् कि भन्ने सोच बनाउने मान्छे, त्यसो भएको हुनाले त्यो खाएपछि त्यो मान्छे केही न केही बिसुर हुन्छ नि त।
हो हो हो।
त्यसो गर्दा अलिक खानुहुन्न थियो होला, खाए पनि कुन टाइममा कहाँ सुरक्षित गरी सुत्ता गर्दा थोरै खाने हो कि
मतलब समाजले थाहै नभइकन खाने
हो, त्यस्तो चाहिँ हो कि जस्तो मलाई लाग्छ।
ए तपाईँहरूसँग सँगै काम गर्नु भयो?
होइन, भएन, काम चाहिँ सँगै काम सँगै भएन।
ए हिँड्नुभयो तपाईँ उहाँसँग सँगै?
हामीहरू आउँदाखेरि
होइन, हिँड्या चाहिँ होइन, त्यहीँ यसो गफगाफ मात्रै हो।
ए गफगाफ गर्नुभयो मजाले।
गफगाफ मात्रै हो।
त्यही घरमा आउँदा चाहिँ भेटाघाटा भएर चिन्जान भएको।
ए त्यो घर किन्दै गर्दाखेरि उहाँहरूसँग बोलचाल भयो राम्रो।
बोलचाल भएको चाहिँ त्यसरी।
राम्रो बोल्ने।
ए ठिक छ, हामी उहाँको घर हेर्नु जाउँ न।
ल त ल।
ल हामी यतिखेर भने दारासिङको घर हेर्ने जाने जो हाम्रो बा हुनुहुन्छ उहाँले देखाउँदै आउँदा जाने कुरा भइरहेछ र हामी जाँदैछौँ यतिखेर। उहाँको घर चाहिँ कति ताले घर छ? पुरानो सिस्टमले कि
दुई तले, तल पुछारमा यसो एक तलो भनौँ, पुछार तलो, अनि माथिल्लो चाँड थापेको एक तलो, दुई तले, दुई तले पुरानै घर हो।
दुई ताले? ए दुई ताले छ, पुरानै घरै छ। ए भनेपछि त त्यो घर त लगभग लगभग कति सालको कुरा हो त्यो घर बनाएको?
यो घर यो 28 सालतिर नै बनाएको होला अनुमानित है, त्यो सालसम्म चाहिँ मलाई यकिन थाहा छैन, 28 सालतिरै होला।
ए ए भनेपछि त त्यतिखेरको बनाएको घर सिधा सिधा सखुवाको होइन, डर लाग्दै छ होला नि होइन?
डर लाग्दैछ।
उहाँहरूले हिजोको दिनमा नाम सुभाष चलाएर उहाँ एउटा फौदारी फटा एउटा दादागिरी गर्ने व्यक्ति भनेर जे समाजले नाम दियो र वास्तवमा उहाँ त्यस्तो हुनुहुन्न रहेछ।
अनि त्यस्तो त होइन, त्यस्तो त होइन।
ए हामी ठ्याक्कै यतिखेर चाहिँ दारासिङको घर छेउमा आइपुग्यौँ होइन?
ठ्याक्कै घरै यही हो।
ए यो यताको यो दारासिङको पुरानो घर।
पुरानो घर।
ए यो चाहिँ उहाँले नै छाउनु भएको घर हो यो
होइन, यो टिन चाहिँ किन्ने मान्छेले पहिला चाहिँ अब खरको छानो थियो,
साटिएको? ए यहाँ ए खरको सानो थियो यहाँ।
खरको छानो थियो। अब यो खम्बाहरू सबै कुरा चाहिँ उसैले हो।
उसैले रोक्नु, हामी जाउँ न उता होइन?
लु
कताबाट बाटो यताबाट रहेछ।
यताबाट हो।
ए अब उहाँले किन्दाखेरि पनि यो ब्लकहरू त लाउनु भएको थिएन होला यो घरमा?
यो केही लगाएको होइन, केही थिएन।
ए ए
यो मुनिबाट चाहिँ केही थिएन होइन। यो पटाइहरू चाहिँ थियो पहिल्यै लगाएको हो।
ए यो खम्बाहरू चाहिँ अब दारासिङकै,
यो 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 गाटरहरू पहिल्यैको गाटरहरू हो।
यो बाकलहरू चाहिँ दारासिङकै पालाको हो।
यो जुन छ नि यो कडीहरू यो डबल लगाएको पहिल्यैको हो।
यो कडी।
यो खम्बाहरू उसैले लगाएको। यी हेर्नु न, यो खालको खम्बा छ भने मैले तासेको एकदम त्यस बेलाको।
ए ए यो माथिको।
नमस्कार नमस्कार
नमस्ते, यो नमस्ते हजुर, यो पुरानो दारासिङको घर।
नमस्ते।
हजुर हजुर, हामी त नयाँ हो,
ए
उहाँ भर्खर आउनुभएको, मसँग पनि उहाँको चिनजान छैन। के थरी भयो तपाईँ?
तपाईँसँग चिन्दैन
म थपलिया।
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 ए
कहाँ हो, कहाँदेखि पो आउनुभयो तपाईँ?
हामीहरू यहाँ तल तपाईँको यो सोमबारे
ए ए
सोमबारेमा। ए भनेपछि यो घर चाहिँ ठ्याक्कै यो घर देखिरहेको छौँ नि, दारासिङकै पालामा बनाएको घरहरू होइन यो पट्टाइहरू, यो माथिको त्यो तक्ताहरू सबै सबै।
हजुर हजुर। दारासिङकै पाला बनाएको घर हो। अब पछि के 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 यहाँ थपे त्यो छुट्टै कुरा हो होइन।
हजुर
अब यो जुन यो माथि आएको यो कडीहरू छ, यो माथिल्लो कडीहरू उसैका पालाको हो।
माथिल्लो यो
यो टिन थप्नेहरू के चाहिँ पछिबाट टिन लगाएको, पहिला टिन लगाएको थिएन।
ए खरको थियो यहाँ पहिले, खरको थियो।
खर थियो, खरको छानो थियो। त्यसरी यहाँनिर एउटा इनार थियो, यहाँनिर इनार यहाँनिर थियो।
मतलब यहाँ हुँदै
अब अहिले त त्यो
त्यो दारा सिंहहरूले नै बनाउनु भएको यिनीहरू चाहिँ यहाँ। ए
अनि त्यो खालको थियो।
तपाईँ आउँदाखेरि चाहिँ यो छाना यही थियो कि अर्कै थियो तपाईँ?
ए उहाँ त भर्खर आउनुभएको छ, भर्खर 2 महिना जस्तो हुँदै होला उहाँको होइन, 2 महिना पनि भएको छैन।
ए अझै भर्खर। यो कतिचोटि किन? ए भनेपछि यो त किनबेच भएको भए।
होइन, अहिले चाहिँ कि यो धनी मान्छे चाहिँ काठमाडौँतिर बसेका छन्, उहाँ चाहिँ यसो कमाइ गर्न के गर्न बस्नुभएको।
ए रेखदेख गर्न आउनुभएको तपाईँ।
त्यही चाहिँ हो।
ए ठिक छ, हामी उता पनि हेरौँ न। यो लगभग लगभग कति सालमा बनाएको घर हो यो?
यो मेरो अन्दाजमा 28 सालतिर बनाएको होला भन्छु म।
यो खम्बाहरू दारा सिंहले नै बोकेको खम्बाहरू।
यो त्यो होइन, दारा सिंहले बोकेको त्यहाँ आउनुहोस् त हजुर।
हजुर।
यो चाहिँ हो, यो खम्बाहरू चाहिँ दारा सिंहले, यो खम्बा चाहिँ दारा सिंहकै पालाको हो।
यो
यो गाटाहरू दारा सिंहकै पालाको हो।
यिनीहरू बनाउनु कस्तो व्यवस्थित दह्रो बनाएको रहेछ नि त घर पनि।
दह्रो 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 त्यो बेलाको चाहिँ त्यस्तो हो। अब यो चाहिँ पछि पछि यहाँ बस्ने मान्छेहरूले थपेको यो बरन्डा चाहिँ पछि यता बस्ने मान्छेले थपेको।
ए यो चाहिँ ए पहिले चाहिँ ठ्याक्कै अब यो बरन्डा थिएन,
बरन्डा बेगरको।
यताको चाहिँ दारासिङकै पालाको। आम्मामो
खम्बा सानो छ त यो होइन,
खम्बै कत्रो कत्रो छ है। आम्मामो फेरि यो सखुवा पनि त अनि कस्तो मजाले यो उ गरेको छ है।
सक्खु अब 3000 वर्ष आयो।
यो चाहिँ दारासिङले बोकेको खम्बाहरू।
खम्बाहरू
अब त्यतिखेर चाहिँ अब यहाँनिर यो ब्लक थिएन नि त होइन, खुल्ला खुल्ला।
यो केही थिएन, यो सबै खुल्ला थियो, खुल्ला थियो।
अब यो होइन, यो कडी यो गाँसेको हो कि यो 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 कडी
हजुर, यो कडीहरू यो यहाँनिर जोडेको छ, यहाँ हेर्नु त, देख्नुभयो नि।
ए यहाँ जोइन गरेको। कस्तो राम्रो मिस्त्री रहेछ त्यतिखेर।
त्यहाँबाट अनि यही परेसम्म।
यो ढोकाहरू पनि दारासिङकै पालाको हो?
यो होइन, होइन
ए ढोका चाहिँ होइन। ए
खम्बा र उयो चाहिँ माथि किन होइन होला, 28
टिन होइन, टिन होइन।
ए तिन होइन।
खम्बा चाहिँ
ए यो यिनीहरू चाहिँ सबै उहाँले नै बनाउनु भएको।
यो कडीहरू हेर्नु न, त्यो बेलाको तारदिने कडी लाउँदैन थिए, लाउँदो रहेनछन्।
हो हो
यो अब उसले यो नजानेरै हो, यो 3 दिनको कडी हो।
हो यो 3 दिनको।
कुरा बुझ्नु हो नि। अचेलका घर 4 दिनका कडी लाएका छन्, यो 4 दिनको कडी हो यो।
हो ए त्यतिखेर चाहिँ 3 दिनको कडी हालेको छ।
त्यो 3 दिनको कडी, त्यो सानो कडी हालेको छ नि त, उनीहरूले कुरा नबुझेर त्यो बेला त्यसरी बनाउँदा रहेछन्।
ओहो अब यस्तो ठुल्ठुलो खम्बाहरू बोकेर होइन घर बनाउँदाखेरि
अब मैले देखाएको थिएँ होइन, अरेको कुरा भन्नुपर्दाखेरि 30 जना लाठेले बोकेर ल्याएर गाडेको खम्बाहरू यो खम्बा 30 जनाले बोकेको खम्बा यही तल कहाँबाट ल्याएको
यो 30 जनाले बोकेको खम्बा यो त्यो पनि कहाँदेखि हो? ए यो दुईटाले जान्छ है, माथिसम्म छ नि होइन,
हो।
हो। यो माथिल्लो तलो छ, यति नै हो।
यता माथिसम्मै जान्छ यो।
यो भुइँ तलो एक तलो भयो, अनि यहाँ
यो सेन्टिबेरा त पछाडि।
माथिको त्यो सिलिङहरू यसो अलिअलि होला, त्यति नै हो।
यताको यो घर त होइन नि होइन, यिनीहरू त होइन नि।
यिनीहरू होइनन्, यो पछि थपेको, यो ग्वाली पनि पछि बनाएको, पछि बनाएको।
यो ग्वाली त पछि बनाएको हो। भनेपछि दारासिङको घर चाहिँ ठ्याक्कै यही मात्रै।
यही मात्रै हो, यही मात्रै।
यो जति नै यो माथि यो
यही पनि यो बरन्डा यताको होइन है, यो बरन्डा अर्कैले बनाएको।
ए
यो खाँबादेखि यताको।
उता
अनि यहाँ यहीँबाट थाहा हुन्छ कि यति नै हो।
यहाँ पहिले तक्तै हालेको रहेछ नि त होइन, पटाइ नै हालेको रहेछ नि त।
त्यो एउटा दुईवटा तिनवटा यति नै हो, यो उँभोको पनि होइन।
ए अझै यति सानो घर पो थियो,
यो पछि अनि दुईपट्टि बरन्डा हालेर ठुलो बनाएको मान्छे त्यसो चाहिँ हो।
ठुलो बनायो।
खम्बा त सानो सानो छ भने सक्छ।
त्यसो
अब यही तक्तै
अझै त्यो मैले जाने भन्दा अझै नजिकबाट तपाईँले जान चाहनुहुन्छ भने यहाँ एकजना भाइ छन्, म त्यहाँसम्म तपाईँलाई पुर्याइदिन्छु।
हो।
हो।
ल ठिक।